पठाऊ।
हामी चाहिँ भर्खर खेत रोपेर आएको, अनि यतातिर चाहिँ गाई भैँसीहरू है। अनि हामी चाहिँ भर्खर गाई भैँसीहरू लिन आएको।
भैँसी हेर न, भैँसी।
गाई भैँसी पाडी पनि छ।
भैँसीले दाम्रो छोडा लागि।
भैँसीको नाम चाहिँ नानी हो त्यसको नाम, यसको नाम काली हो। यसको छोरी कहाँ गयो?
त्यो छोरी कहाँ आएर भैँसीको छोरी हो नि।
भैँसीको छोरी खै?
ऊ त अगाडि।
उता उता कता कता हा। हामीलाई हेरेर बसे हा। हामी चाहिँ काम गर्न जान लागेको, मतलब भैँसीहरू लिन जान लागेको, पानी सानी खुवाउने, ट्याक्क रेडी पार्ने, अनि त्यसपछि फेरि खेत रोप्न जाने।
भैँसी लिन जानु।
उहाँ कता कता हो, कता कता हो, मम्मीहरू उहाँ खेत रोप्दै हुनुहुन्छ। आज चाहिँ 5 गट्ठा रोपेर भ्याइन्छ जस्तो छ।
चाउमिन टन्न खाइयो यार, पेट दुख्नु।
दाइले चाहिँ 75% चाउमिन खानुभयो, हामीले 25% खायौँ अगायौँ। भनेपछि सोच्नुहोस् दाइको पेट कत्रो रहेछ। मजाक गरेको, सबैले उही पाराले खाएको।
खानु त पाराले खाएकै हो।
यहाँ चाहिँ बिएसके पिभिटी एलटिडी।
म भइहालेँ, बहिनी भइहालेँ, भैँसी देखाइदेऊ।
ऊ चाहिँ भैँसी भयो।
भैँसी भयो, उता गाई भयो।
हाम्रो भैँसी फेरि लास्टै राम्रो हिँड्के।
हाम्रो घर देखाइदेऊ नानी।
उहाँको हाम्रो घर
ऊ हाम्रो घर हो, यो बनरा घर हो।
सब, यो सब यहाँ यो देखेको जति यताबाट यो टाढीहरू सब उहाँ बाँसको होर त होर त्यहाँसम्म सब हाम्रो।
सर्लक्कै लगभग 25 गट 1.5 बिघा जति।
जस दाइ केही भयो केही गरेन भने कामै नगरी नगरी पनि, मतलब काम त गरिन्छ तर विदेश सिदेश काहीँ नगइकन एउटा केटी अथवा केटा दाइको हरूलाई मजाले पाल्न सक्नुहुन्छ, चिन्ता गर्न पर्दैन, ढुक्कसँग आउनु होला है।
धेरै भयो।
मजाक गरेको त्यही भने दाइले त यत्तिकै पाल्नुहुन्छ नि के होइन। Bye bye.